खुसी छु।
नेपाल
लगायत हाम्रो टिम, होल टिम हाम्रो हुनुहुन्छ।
रेफ्रीहरू सबैजना अगाडि बढिदिनु होला।
गत वर्ष उपविजेता होइन, नेपाल
रेफ्रीहरू सबैजना अगाडि आइदिनुहोस्।
अहिले यही कोर्टमा खेलेर तपाईँले चाहिँ विजेता बन्नुभएको छ, उपाधि विजेता बन्नुभएको छ।
अगाडि ध्वज सरलाई पनि अगाडि यो पुरस्कार
तपाईँहरूको रणनीति के थियो र कोचले के भन्नुभएको थियो?
रणनीति अब हाम्रो सामाजिक सञ्जालहरूमा धेरै गाली लडासहरू चाहिँ हामीले पाइयो पनि होइन।
वितरणमा सहभागी भइदिन अनुरोध गर्न चाहन्छु।
त्यही अनुसार चाहिँ हामी जसरी नै जित्नु नै पर्छ, अब दबाब धेरै थियो, त्यही भएर हामी सुरुदेखि टाइट गेम खेलिरहेको, त्यही भएर
राष्ट्रिय र प्रादेशिक रेफ्रीहरू सम्पूर्ण आइदिनु होला। त्यस्तै गरी उद्घोषक हामीलाई लामो समयमा दिनुभयो निलम बज्राचार्य,
फर्स्ट दिनमा त तपाईँहरू पराजित हुनुभयो, लगालग त्यसपछि त कुनै खेल पनि हार्नु भएन। त्यसमा चाहिँ तपाईँहरूको टिमको विशेष गरी तपाईँले बनाउनुको योजना होइन, अनि त्यसपछि साथीहरूको कम्बिनेसन अनि 3 पाकिस्तानी खेलाडीहरू के थियो भन्नु?
उहाँहरूसँग हामी सुरुमा कम्बिनेसन नमिलेर अब उहाँहरू हाम्रो नेपालको हावापानीसँग भिजिन नपाएर टाइम छोटो भएर चाहिँ कम्बिनेसन मिलिरहेको थिएन। पछिल्लो समय अब बिस्तारै बिस्तारै मिल्दै गयो, सबैसँग मिल हुँदै गयो, ट्रेनिङहरू पनि गर्न पाइयो हामीले।
स्वयंसेवकका संयोजक लेख गुरुङ र उहाँसँग भएको टिम सबैजना आइदिनु होला।
त्यही भएर हाम्रो अलिकति सहज भयो भनौँ हाम्रो टिमलाई।
लेख भाइ तपाईँले
धन्यवाद होला। यो दर्शकको भिड थियो नि हाम्रो खेलमा कतिको
वीरेन्द्र खड्काज्यू जहाँ कहीँ हुनुहुन्छ अगाडि उपस्थित भइदिनु होला।
दर्शक एकदमै उहाँ एकदमै एकदमै गर्नुहुन्छ, जस हौसला प्रदान गर्नुहुन्छ।
मोटिभेट कति गर्छ?
जस हामीलाई उहाँहरूको हौसलाले गर्दा नि हामीलाई अलिकति इनर्जी प्लस हुन्छ है, एकदमै खुसी लाग्छ उहाँहरूको हुटिङमा चाहिँ हामी उहाँहरूको हुटिङको बिचमा हामी खेल्न पर्दा एकदमै एकदमै मनदेखि एकदम खुसी हुन्छ।
शङ्कर गुरुङ, जीवन भण्डारी, अन्य साथीहरू। लेख गुरुङ यहाँको टिम अगाडि आइदिनु होला। यहाँहरूको खटाई, यहाँको साथ अविस्मरणीय रहनेछ।
फर्स्ट सेटमा त तपाईँहरू चुक्नु भएको थियो नि, के थियो
त्यसपछि त्यो दर्शकको साथले अलिकति मोटिभेट गरे हो।
फर्स्ट सेटमा? त्यही त फर्स्ट।
दर्शकको त्यो कराई हुटिङ पनि सुनिन्थ्यो।
अब दर्शक पनि हो, प्लस हाम्रो टिमभित्र अब अलिकति तलमाथि अब चान्स बलहरू चाहिँ गिराउन नसक्नु, त्यही भएर हामीलाई अलिकति भारी पर्न गयो।
धन्यवाद दादा।
Thank you.
ल यति भएपछि पुग्यो।